बढे सबैजना खुसी हुनुहुन्छ होला, मार्केट के होला भन्ने सबैलाई लागिरहेको होला। गरौँ, आजबाट चाहिँ हामी स्मार्ट मनी कन्सेप्टको बारेमा पढ्छौँ। नोइजहरू आयो, मैले म्युट गरेँ है त।
मामा आइन्छ है।
यसले चाहिँ आइसकेन। अँ।
ए यहाँ कपी राखेको थिएँ अस्ति नै।
टाइममै जोइन गर्नु होला है, 8:05 भित्रै जोइन गर्नु होला, किनभने पछि हजुरहरूलाई यता एप्रुभ गर्दा गर्दै मेरो टाइम गइहाल्छ। अलिकति ध्यान चाहिँ दिनु होला। स्मार्ट मनी कन्सेप्ट अलि गाह्रो छ, प्राइस एक्सन जस्तो सजिलो छैन र कमाउने चाहिँ स्मार्ट मनी कन्सेप्टबाटै हो है। अब मार्केट के होला भनेर त्यहाँबाट सुरु गरौँ है त। आज अब धेरैजनालाई मार्केट के होला भन्ने भयो होला। मार्केट कुन एरियाबाट फर्क्या हो त? अब मार्केट फर्क्या हो, सुरुबाट नै एनालाइसिस गरौँ है। हो, स्मार्ट मनी कन्सेप्टमा हामीले पढ्दैछौँ, last selling candle before impulsive order block, unmitigated order block छ भने त्यो एरिया पावरफुल हुन्छ भनेर हामीले पढ्छौँ है। पछि यो एरिया भनेको के हो त? अर्डर ब्लक हो। Last selling candle before impulsive हो। अर्डर ब्लकको बारेमा म पछि भन्छु है। यो एरियामा के गर्यो त मार्केटले? सेल साइड लिक्विडिटी लिँदियो, यो भनेको पोजिटिभ हो। यो एरियामा हेर्नुहुन्छ भने वान एचमा हेर्नुहुन्छ भने आरएसआईमा बुलिस डाइभर्जेन्स थियो है। वान एचमा हेर्नुहुन्छ भने आरएसआईमा बुलिस डाइभर्जेन्स र यो एरियामा लिक्विडिटी एसएसएल भन्छ हामीले, सेल साइड लिक्विडिटी लिदियो मार्केटले भन्छ। सेल साइड लिक्विडिटी लिनु डिमान्ड जोनमा भनेको यो चाहिँ पोजिटिभ कुरा हो है। यो भइसकेपछि यो एरियामा इन्ट्रीको लागि इन्ट्री गऱ्यौँ, ठिक छ है। यो एरियामा हामीसँग entry market structure shift wait गर्दा पनि हुन्छ अथवा लिक्विडिटीको आधारमा इन्ट्री गर्नु पनि मिल्यो। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ मार्केटले, यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ है। सर्टकटमा एक्स लेख्ने चलन पनि छ। अब मार्केटले मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि हामीसँग फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। फेयर भ्यालु ग्यापको 50%मा आउँदाखेरि इन्ट्री गर्नु मिल्यो। रिइन्ट्री हामीले कहाँ गऱ्यौँ? यहाँ गऱ्यौँ। एउटा इन्ट्री यहाँ गऱ्यौँ, एउटा इन्ट्री मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि फेयर भ्यालु ग्यापमा इन्ट्री गऱ्यौँ। अब बढेर जाँदै गर्दाखेरि पहिलाको सप्लाई जोन कुन हो त भन्दा एउटा सप्लाई जोन यो थियो है, एउटा सप्लाई जोन यो थियो, योभन्दा माथि गयो। अर्को सप्लाई जोन कुन थियो त भन्दाखेरि यो थियो, यो एरियाभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। अनि अर्को सप्लाई जोन कुन थियो त? यो थियो, यो एरियाभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा के गर्यो त? लिक्विडिटी लिदियो, माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा हेर्नुहुन्छ 30 मिनटमा भने आरएसआईमा बेरिस डाइभर्जेन्स थियो है। यो सबै देखिसकेपछि हामी निस्क्यौँ। हाम्रो स्ट्राटेजी के हो त? स्मुथ आरएसआईको सेटिङमा गएर के गर्ने त? वान एचमा आरएसआईको सेटिङमा गएर कि स्मुथ एमए भनेर इनेबल गरिदिने। डिमान्ड जोनमा यसले बाई गराएको छ बाई गऱ्यौँ, सप्लाई जोनमा सेल गराएको छ सेल गऱ्यौँ। अब यो एरियामा फेरि बाई पनि गराएको छ है। वान एचमा ट्रेडरहरूले वान एचमा हेर्ने, मैले चाहिँ अहिले डेलीमै देखाइरहेको छु है। अब यो एरिया हामीसँग के थियो त? इम्ब्यालेन्स थियो। यो इम्ब्यालेन्स भनेको के हो त भन्दाखेरि डिमान्ड जोन हो है। इम्ब्यालेन्स भनेको फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्यापलाई चाहिँ अर्डर ब्लक भन्छौँ। यो एरियामा चाहिँ इम्ब्यालेन्स भनेको यो भोल्युम इम्ब्यालेन्स हो, म त्यसको बारेमा पछि भन्छु है। यो 2580 को आसपासको डिमान्ड जोन हो। 2580 को डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ पावरफुल है। प्रिभियस क्यान्डलको पुरानो पछाडिको क्यान्डलको डाउन साइड लिक्विडिटी लिनु र डिमान्ड जोनकै डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो। यो एरियामा न्युजहरू पनि पोजिटिभ आइदियो। यो एरियामा के गर्यो त? रिटेलरको कित्ता खोज्ने काम पनि भयो है। यो एरियामा पनि कित्ता खोस्यो, मार्केट बढ्यो। यो एरियामा पनि कित्ता खोस्यो, मार्केट बढ्यो। जहिले पनि मार्केट बढ्नुभन्दा अगाडि कित्ता खोसेरै बढ्यो हुन्छ र घट्नुभन्दा अगाडि पनि के गरे हुन्छ त? रिटेलरलाई बेचेर मात्रै मार्केट घटे हुन्छ। सस्तो रेटमा हामीसँग नै कित्ता खोज्ने र महँगोमा हामीलाई नै बेच्ने के हो त? स्मार्ट मनीको बिजनेस हो है। मार्केट बढ्दै गर्दाखेरि दुईवटा एरिया छ है। अहिले तत्काल हामी मार्केट भोलिका दिनमा पोजिटिभ हुँदाखेरि भोल्युमहरूको कन्फर्मेसन के छ? भोलिको दिनमा हामी एउटा चाहिँ यो 2660 को आसपासमा मार्केटले रिजेक्सन खान्छ। वान एचमै हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमएलए सेल दिन्छ भने सेल गर्छौँ। यो एरियामा यो स्ट्राटेजीलाई यसलाई पनि 2660लाई पनि ब्रेक गर्छ भने अर्को सप्लाई जोन कुन हुनसक्छ त भन्दा एउटा चाहिँ 2660 भइहाल्यो, प्राइस रिजेक्सन गरेको एरिया। यो एरियामा माथिको प्राइस रिजेक्सन गरिरहेको छ, दुईचोटि प्राइस ठोकेर मार्केट घटेको छ है। 2660 त्यो एरियाबाट मार्केट घट्न सक्ने चान्सेस अथवा हामीसँग यो एरियामा के छ त? घट्न सक्ने चान्सेस छ है। 2660बाट घट्ला अथवा 2690बाट घट्ला। यो एरियामा हामीसँग ग्यापहरू बनाएको हुन्छ, ग्यापलाई फुलफिल गरेर जानुपर्ने हुन्छ मार्केट बढ्दै गर्दा है। यो एरियामा यसलाई ब्रेक गर्यो, 2660लाई भोलि भोल्युमका साथ ब्रेक गर्यो भने चाहिँ अर्को सप्लाई जोन कुन छ त हामीसँग? अर्को चाहिँ यो छ है, 2600 लगभग लगभग 95, 2695भन्दा माथि जाने र त्यो एरियामा लिक्विडिटी लिएर ट्याप गरेर केही करेक्सन गरेर यसरी मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ है। यो एरियामा मार्केटलाई प्रेडिक्सन चाहिँ नगरौँ, मार्केटलाई प्रेडिक्सन गर्नुभन्दा पनि मार्केटलाई रियाक्ट गरौँ।
यो एरियामा गएर माथिको लिक्विडिटी लिन्छ, रिटेलरले ट्याप गर्छ र हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमएलए सेल दिन्छ वान एचमा भने हामी प्रफिट बुक गर्छौँ र केही करेक्सन रिबाई गर्छौँ। यो 2695 भन्दा माथि जान्छ, लिक्विडिटी स्विप गर्छ, माथिको प्राइस रिजेक्सन, यस्तो टाइपको माथि विक भएको टाइपको क्यान्डल बन्छ। यो एरियामा कस्तो क्यान्डल बनाएको छ, माथि विक भएको क्यान्डल, तर यो पहिलाको सप्लाई जोनलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन है। क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छ र यहाँ छैन नि त। यो एरियामा पनि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन भने त्यो कन्डिसनमा निस्किन्छौँ, अथवा यो एरियामा पनि क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, हाम्रो स्ट्राटेजी आरएसआई स्मुथ एमएलए सेल दियो भने हामीले त्यो एरियामा सेल गर्छौँ। ठिक छ, बुझ्नु भएको छ? चुनावको हल्ला बिग इन्भेस्टरले बढाएको होला होइन भन्नुभएको छ। मार्केटलाई जसले पनि बढाओस्, बढाउने बिग स्मार्ट मनी नै हो। रिटेलरले मार्केटलाई बढाउनु भन्दा पनि अलिअलि मार्केटमा ग्रिन क्यान्डल बन्न सक्छ र रिटेलरको भोल्युम आउँदैन। जब भोल्युम आउँछ स्मार्ट मनीको भोल्युम आउँछ है। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने स्मार्ट मनी हो। एभरेज भोल्युमभन्दा कम भोल्युम आइरहेको छ र बुलिस क्यान्डल बनाएको छ भने त्यो रिटेलरले पनि गराउन सक्छ। एउटा बुलिस माराबुजु क्यान्डल बनाउन सक्छ रिटेलरले, तर रिटेलरको बाईमा चाहिँ भोल्युम देखिँदैन कि। अब प्यारनल च्यानल तानेरै हेर्नुहुन्छ भने पनि डेलीमै तान्न पनि सक्नुहुन्छ अथवा वान एचमा तानेर हेर्न पनि सक्नुहुन्छ है। स्विङ ट्रेडरहरूले वान एचमा हेर्दा पनि हुन्छ, अब पोजिसनल ट्रेडरहरूले चाहिँ डेलीमै पनि हेर्दा हुन्छ, खासै फरक पर्दैन है। आफू कुन टाइपको ट्रेडर हो कि इन्भेस्टर हो त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब यो एरियामा हाम्रो प्यारनल च्यानल थियो, यसलाई के गरेको छ त, ब्रेकडाउन गरेको थियो। यो च्यानलमा जाँदै गर्दाखेरि रिटेस्ट गरेर करेक्सन हुन सक्ने चान्सेस पनि हुन्छ है। यो एरियामा अलर्ट पनि हुनुपर्ने हुन्छ है। दाइ मार्केट बढ्यो, अब त राजनीति सिनारी पोजिटिभ भयो, अब बुम बुम भनेर त्यो बस्ने होइन, मार्केटलाई बाटो देखाउने होइन, मार्केटलाई रियाक्ट गर्ने हो। यो च्यानलमा जाँदै गर्दाखेरि 2660को आसपासबाट रिजेक्सन खान्छ भने त्यो एरियामा प्रफिट बुक गर्ने केही करेक्सनको चान्सेस छ। लगभग लगभग 2600सम्म आउन सक्ने चान्सेस, त्यो एरियामा फेरि आयो भने फेरि बाई गर्ने, स्ट्राटेजीले बाई दिन्छ अथवा स्ट्राटेजीले सेल दिन्छ, अथवा यो 2695 भन्दा माथि जाँदा लिक्विडिटी स्विप गर्छ, रिटेलर ट्र्याप गर्छ भने त्यो एरियामा बुक गर्ने, हामीसँग इम्ब्यालेन्सहरू छ त्यसलाई फुलफिल गरेर फेरि मार्केट माथि जान सक्ने चान्सेस हुन्छ है। यही कुरा सेक्टरमा पनि लागु हुन्छ र स्टकमा पनि लागु हुन्छ। मार्केटको कुरा यति नै भयो, ठिक छ, बुझ्नुभयो? के कन्फ्युजन छ? अब जाँदा हुन्छ स्मार्ट मनी कन्सेप्टतिर। हजुरहरूको इक्जामको रिजल्ट पाउनुभयो होला, कति 47जना पास हुनुभएको छ, राम्रो गर्नुभएको छ, 17जना फेल हुनुभएको छ, 12जनाले दिनु नै भएको छैन। र जो फेल हुनुभएको छ उहाँलाई हामीले म बाहिर थिएँ, क्लास दिन पाएन, सबै रेकर्डेड भिडियो हेरेर पछि इक्जाम दिन्छु भन्नुभयो र हामीले चाहिँ अब स्मार्ट मनी कन्सेप्ट पढ्न दियौँ, हामीले छुट दियौँ र हजुरलाई मार्केटले छुट दिन्न है, यति कुरा याद गर्नु होला। मार्केटले छुट दिन्न, हामीले चाहिँ छुट दियौँ, स्मार्ट मनी कन्सेप्ट पढ्न दियौँ र अर्कोचोटि म इक्जाम दिन्छु भन्नुभएको छ र हामीले अहिलेलाई छुट दियौँ है। रिजल्ट सबैले पाइसक्नुभयो होला, मेलमा आइसक्यो हजुरहरूको रिजल्ट। ठिक छ, एसएमसीमै जाउँ है त, ठिक छ। अब सुरुमा सबैभन्दा इम्पोर्टेन्ट के हो त, स्मार्ट मनी कन्सेप्ट भनेको के हो? मार्केटमा दुईवटा साइडहरू हुन्छ है, एक साइड रिटेल साइड, त्यो भनेको हामी, एक साइड इन्स्टिट्युसनल साइड, त्यो भनेको जोसँग बढी पैसा छ, जोसँग धेरै पैसा छ, ब्याङ्क हुनसक्छ, म्युचुअल फन्ड हुनसक्छ, कम्पनी दर्ता गरेर, इन्भेस्टमेन्ट कम्पनी दर्ता गरेर सबैसँग पैसा जम्मा गरेर सेयर मार्केटमा ट्रेड गर्ने टाइपको ठुलो फन्डवालालाई हामीले स्मार्ट मनी इन्स्टिट्युसनल भन्छौँ। त्यसमा अपरेटरहरू पनि हुनसक्छ, स्मार्ट मनी इन्स्टिट्युसनलहरू पनि हुनसक्छ है। मार्केटलाई ड्राइभ गर्ने कसले हो त? स्मार्ट मनी इन्स्टिट्युसनलहरूले हो। स्मार्ट मनी भनेको जोसँग धेरै बढी पैसा छ, मार्केटलाई ड्राइभ गर्न सक्ने क्यापेसिटी छ, अर्बौँको फन्ड छ, उसलाई हामीले स्मार्ट मनी भन्छौँ, इन्स्टिट्युसनल भन्छौँ। र मार्केटलाई ड्राइभ गर्ने भनेको कसले हो त? इन्स्टिट्युसनलहरू स्मार्ट मनीले हो। मार्केटमा 60% स्मार्ट मनी इन्स्टिट्युसनलहरू हुन्छ र 40% रिटेलरहरू हुन्छ, त्यो भनेको हामी हो है। अब हाम्रो स्मार्ट मनीमा के हुन्छ त भन्दा सस्तो रेटमा हामीसँग नै कित्ता खोज्ने र महँगोमा हामीलाई नै बेच्ने स्मार्ट मनीहरूको बिजनेस हो। अब हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले के गर्ने त भन्दाखेरि स्मार्ट मनी कुन एरियामा इन्ट्री गर्ला अथवा गरिसके त्यो कुरा हामीले आइडेन्टिफाई गर्ने, स्मार्ट मनी कुन एरियामा एक्जिट गर्ला अथवा गरिसके त्यो एरियामा हामी सँगै एक्जिट गर्ने। डिमान्ड जोनमा स्मार्ट मनी इन्ट्री गरेको हामीले चार्टमा थाहा पाउँछौँ, लिक्विडिटीको आधारमा थाहा पाउँछौँ, भोल्युमको आधारमा थाहा पाउँछौँ। त्यो थाहा पाउने तरिकाहरू हामीले बिस्तारै सिक्दै जान्छौँ। डिमान्ड जोनमा स्मार्ट मनी इन्ट्री गरेको छ, सेक्टरमा पनि हेर्छौँ, स्टकमा पनि हेर्छौँ, स्मार्ट मनी छ भने हामी इन्ट्री गर्छौँ, सँगै इन्ट्री गर्छौँ। र सप्लाई जोनमा मार्केट बढेर माथि गइसकेपछि लिक्विडिटीको आधारमा होला अथवा डिस्ट्रिब्युसन टाइपको प्याटर्न होला, order block, order flow, fair value gap, त्यस्तो त्यस्तो सबै हामीले पढ्दै जान्छौँ। स्मार्ट मनीहरूको डिमान्ड जोन, स्मार्ट मनीहरूको सप्लाई जोन, रिटेलरको डिमान्ड जोन अथवा रिटेलरको सप्लाई जोनमा हामीले रियाक्ट गर्दैनौँ। स्मार्ट मनीको डिमान्ड जोन र स्मार्ट मनीको सप्लाई जोनमा तिनीहरूले रिटेलरको डिमान्ड जोनलाई ब्रेकडाउन गराएर लिक्विडिटी लिएर मार्केट माथि जान्छ र सप्लाई जोन, रिटेलरको सप्लाई जोनलाई ब्रेक आउट गरिदिन्छ, त्यो एरियामा रिटेलरले बाई गर्छ। अब सप्लाई जोन ब्रेक भयो भनेर त्यो एरियामा रिटेलरलाई स्मार्ट मनीले ट्र्याप गर्छ है। एभ्री टाइम ट्र्याप हुन्छ। त्यो ट्र्यापबाट हामी बच्नको लागि स्मार्ट मनीलाई के गर्छौँ त? साथी बनाउँछौँ। साथी बनाएर हामी सँगै के गर्छौँ त? तिनीहरू इन्ट्री भएको एरियामा हामी सँगै इन्ट्री गर्छौँ, तिनीहरू एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्छौँ। जस्तै यसमा सजिलो तरिकाले बुझ्नको लागि राम अथवा श्याम दुईजना साथी थिए है, मिलिरहेको थिए, राम्रै गरिरहेको थिए। एक दिन रामलाई रिस उठ्यो, अब केही कारणले रिस उठ्यो, अब मैले श्यामलाई पिट्छु भन्छ। अब श्यामको स्ट्राटेजी के हो त? उसले पिट्यो भने मैले पनि पिट्छु। दुइटैमा के हुन्छ त? Institutional vs smart money vs retailer, smart money vs smart money र रिटेलर भिएस स्मार्ट मनीको यो के हुन्छ त? गेम हुन्छ के, लडाइँ हुन्छ है। लडाइँमा हाम्रो के हो त? हामीले स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि स्मार्ट मनीलाई साथी बनाउने र सँगै तिनीहरूसँग सँगै इन्ट्री गर्ने, तिनीहरूसँग सँगै एक्जिट गर्ने। त्यो गऱ्यो भने के हुन्छ त? हाम्रो के हुन्छ त? विनिङ प्रोबेबिलिटी धेरै हुन्छ है। ठिक छ, बुझ्नुभयो? स्मार्ट मनी कन्सेप्ट भने के रहेछ बुझ्नुभयो? किन सिक्ने त हामीले स्मार्ट मनी कन्सेप्ट? स्मार्ट मनीलाई फलो गर्न, तिनीहरू इन्ट्री भएको एरियामा सँगै इन्ट्री गर्न, तिनीहरू एक्जिट भएको एरियामा हामी सँगै एक्जिट गर्नलाई हामीले स्मार्ट मनी कन्सेप्ट पढ्छौँ है। ठिक छ। अब सबैभन्दा सुरुमा हामीले स्ट्रक्चर म्यापिङबाट सुरु गर्छौँ। त्यो किन चाहियो त भन्दाखेरि smart money concept market character and structure भनेर छ है। सबैभन्दा सुरुमा हामीले अप सेक्टर होस् अथवा स्टक होस् अथवा नेप्से होस्, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ भनेर आइडेन्टिफाई गर्नलाई हामीलाई स्ट्रक्चर म्यापिङ चाहिन्छ। त्यसको लागि सबैभन्दा सुरुमा मैले यहाँबाट सुरु गरेँ है। जस्तै डाउन ट्रेन्डमा lower high lower low lower high lower low lower high lower low गर्दै तलतिर आइरहेछ मार्केट, ठिक छ। अब हामीले लोवर हाई लोवर लो भन्दा पनि स्पेस रुल्स बाई जान्छौँ है। अब कुनै एउटा पोइन्टले हामीले हाई मानौँ, यो एउटा हाई हो है। हाईलाई मैले हजुरहरूले कुनै एउटा एरो पनि युज गर्न सक्नुहुन्छ, मैले चाहिँ हाइलाइटर युज गरेँ है। यो एउटा कुनै एउटा हाइएस्ट पोइन्टलाई हाई मानौँ, यो चाहिँ हाई हो एउटा, यसलाई हामीले लो मानौँ, यो चाहिँ लो है। यसलाई मैले के गरेँ त? हाइलाइटरै युज गरेँ। हजुरहरूले एरोहरू पनि युज गर्न सक्नुहुन्छ, जे पनि युज गर्न सक्नुहुन्छ है। अब लो यो हाई यो, अब मार्केटले लोलाई नै ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ है? लोलाई ब्रेक गर्छ, break of structure, break of structure, break of structure. त्यो भनेको के हो त? मार्केट डाउन ट्रेन्डमा छ। यो एरियामा हेरौँ, लोलाई नै ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर। सर्टकटमा हामीले के लेख्छौँ त? बिओएस लेख्छौँ है। सर्टकटमा हामीले ब्रेक अफ स्ट्रक्चर बिओएस लेख्छौँ है। अहिले हामीले चार्टमा पनि गर्छौँ र यसको रुल्स छ, पुल ब्याकको रुल्समै जानुपर्ने हुन्छ, यत्तिकै हामीले लेख्न पाउँदैनौँ, त्यो रुल्स पनि हामीले अहिले पढ्छौँ। यो एरियामा के गर्यो? लो थियो, हाम्रो लो कन्फर्म गरिसकेको थियो। यो एरियामा हाइलाइटर युज गरेको छु, यो लो हो, लोलाई नै यो एरियामा चाहिँ क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्छ है। ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टरलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्छ। इन्ड्युसमेन्ट अथवा मार्केट स्ट्रक्चरसिप त्यसलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्नु पर्दैन, त्यसले विकले मात्रै टच गर्दा पनि हुन्छ है। यो एरियामा ब्रेक अफ स्ट्रक्चर क्लोजिङ क्यान्डलले ब्रेकअप गरिसक्यो, के गर्यो त? ब्रेक अफ स्ट्रक्चर गर्यो, मार्केट के छ त? लोवर लो बनाउँदै तलतिर गइरहेको छ। अहिलेसम्म के छ त? Down trend. अब के गर्यो त? नयाँ लो कन्फर्म गर्यो मार्केटले। नयाँ लो कुन हो त? नयाँ लो यो हो है। लो कन्फर्मको लागि हामीलाई इन्ड्युसमेन्ट चाहिन्छ, त्यो इन्ड्युसमेन्ट भनेको के हो? सिक्दै जान्छ है। अब यो एरियामा के गर्यो त? नयाँ लोलाई फेरि ब्रेक गर्यो, नयाँ लोलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्यो। यो एरियामा के गर्यो त? मार्केट डाउन ट्रेन्डमा छ, ब्रेक अफ स्ट्रक्चर भन्छौँ है यसलाई हामीले। Break of structure, break of structure अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ है। यो हाई हो, हाई चाहिँ यो एरियामा क्लोजिङ क्यान्डलले, यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त? हाई यो हो। यो एरियामा के गर्यो त? फेरि के गर्यो त? यो एरियामा क्लोजिङ क्यान्डलले के गर्यो त? ब्रेक अफ स्ट्रक्चर गर्यो, डाउन ट्रेन्डमै छ, गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई ब्रेक हुन्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ, लो नै ब्रेक हुन्छ भने के हुन्छ त? ब्रेक अफ स्ट्रक्चर हुन्छ है। अहिलेसम्म के छ त? लो नै ब्रेक गरिरहेको छ। अब फेरि हामीलाई के गर्यो त? यहाँ नयाँ लो बनायो, मार्केटले नयाँ लो बनायो। नयाँ लो बनाएको लागि इन्डुसमेन्ट चाहिन्छ है, इन्डुसमेन्ट सिक्दैछौँ हामी। यो एरियामा के गर्यो त? नयाँ लो बनायो मार्केटले। नयाँ लो बनाइसकेपछि नयाँ लोलाई मार्केटले ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ? हाई यहाँ छ, लो यहाँ छ, लोलाई ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ? के गर्यो त? लोलाई नै ब्रेक गर्यो। क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्छ है, विकले मात्रै ब्रेक गरेको छ भने स्विप हुन्छ। रुल्स हो, नोट गरेर राख्नु होला, पछि बिर्सिनुहुन्छ तपाईँहरूले। यो एरियामा के गर्यो त? Break of structure. Break of structure गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ, मैले भनिसकेको छु है। हाई अटोमेटिक कन्फर्म भयो, हाई कन्फर्म भयो।
अब के गर्यो त? हाईलाई ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ? लो यहाँ छ, लो यहाँ छ है, लो यहाँ छ, हाई कहाँ छ त? हाई यहाँ छ। हाईलाई ब्रेक गऱ्यो भने के हुने भयो त? चेन्ज अफ क्यारेक्टर हुने भयो है। यहाँबाट चाहिँ के गर्यो त? यहाँसम्म डाउन ट्रेन्ड थियो, अब चाहिँ चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि के भयो त? लार्जर लिक्विडिटी लिन आएको बेलामा हामी इन्ट्रीको लागि हेर्छौँ, इन्ट्री एक्जिट म पछि भन्छु। यो एरियामा के थियो? This is down trend, record भइरहेछ है, रेकर्ड भिडियो हेर्दा पनि हुन्छ, पछि नोट गर्नु भएको छैन भने। यो के हो त? डाउन ट्रेन्ड हो। अब यो एरियामा के गर्यो त? चेन्ज अफ क्यारेक्टर गर्यो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लार्जर लिक्विडिटी लिन आएको बेलामा हामी इन्ट्रीको लागि हेर्छौँ। त्यो एरियामा हामीलाई प्राइस एक्सनमा 1:2 भन्थ्यौँ, स्मार्ट मनी कन्सेप्टमा 1:5 को रिस्क रिवार्ड रेसियो भेटिन्छ है। अब यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि के भयो त? मार्केट अप ट्रेन्डमा, यो चाहिँ अप ट्रेन्ड। अब अप ट्रेन्डमा हामीलाई हाई कन्फर्म चाहियो, लो कन्फर्म भन्दा नि हाई कन्फर्म। यो एरियामा हाई कुन हो त? यो मार्केटले के गर्यो? हाईलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने के भयो त? एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि के भयो त? एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि ब्रेक अफ स्ट्रक्चर मात्रै हुने हो है। यो एरियामा हाई कन्फर्मको लागि इन्डुसमेन्ट चाहिन्छ, इन्डुसमेन्टको रुल्स छ, त्यो एकछिनमा भन्छु है। यो एरियामा के गर्यो त? सरी, यो एरियामा बिओएस है, ब्रेक अफ स्ट्रक्चर गर्यो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ है। सबैभन्दा लो जुन हो त्यही नै लो हुन्छ, अथवा सबैभन्दा हाई जुन हो त्यही नै हाई हुन्छ, ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? अब मार्केट ब्रेक अफ स्ट्रक्चर गरेर माथि गयो, त्यसपछि इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ। इन्डुसमेन्ट भनेको के हो यसपछि भन्छु म। यो एरियामा के गर्यो? मार्केटले हाई कन्फर्म गर्यो। हाई कुन हो त? हाई यो हो। हाई कुन हो? यो हो। हाईलाई नै मार्केटले ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ? लो यहाँ छ, हाई यहाँ छ। मार्केटले के गर्यो? हाईलाई नै ब्रेक गर्यो, ब्रेक अफ स्ट्रक्चर। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि के कन्फर्म हुन्छ अटोमेटिक भनेको थिएँ मैले। झिलिमिली भयो सर भन्नुभएको छ, कस्तो झिलिमिली? स्क्रिन सेयर भएको छैन? लो कन्फर्म भयो हो, एक्ज्याक्टली। यो एरियामा के भयो त? लो कन्फर्म भयो। मार्केट के छ त? अप ट्रेन्डमा छ। अब हाईलाई नै ब्रेक गर्छ भने break of structure, break of structure हुने भयो। यो एरियामा लोलाई नै ब्रेक गर्छ भने के हुने भयो त? चेन्ज अफ क्यारेक्टर हुने भयो है। यो एरियामा चाहिँ क्लोजिङ क्यान्डलले गर्नुपर्ने हुन्छ। क्लियर हुनुभयो यहाँसम्म? यसरी गऱ्यो भने चाहिँ यहाँ चाहिँ चेन्ज अफ क्यारेक्टर हुने भयो है। यो चाहिँ सिएचओ सिएच चेन्ज अफ क्यारेक्टर एकदम पावरफुल हुन्छ, एकदम पावरफुल हुन्छ। सानो सानो कुरा यो एरियामा पुल ब्याक मिस्टेक गर्नुभयो भने पुल ब्याक जसले बुझ्यो उसले स्मार्ट मनी कन्सेप्ट खायो, पुल ब्याक बिर्सिनु भयो, पुल ब्याकमा राम्रो गर्न सक्नु भएन, के भयो त? स्मार्ट मनी कन्सेप्ट सबै गयो गोलमाल। यहाँसम्म क्लियर? सबै क्लियर हुनुभयो? लो कन्फर्म हुन्छ अटोमेटिक हो। यो एरियामा ब्रेक अफ स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। ब्रेक अफ स्ट्रक्चर क्लोजिङ क्यान्डलले गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। यहाँ पनि ब्रेक अफ स्ट्रक्चर अटोमेटिक गरिसकेपछि हाई कन्फर्म हुन्छ। डाउन ट्रेन्डमा पनि break of structure, break of structure, break of structure, break of structure गर्दाखेरि हाई कन्फर्म हुने हो। अप ट्रेन्डमा पनि एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लो कन्फर्म भयो, त्यसपछि break of structure, break of structure गर्दाखेरि लो अटोमेटिक कन्फर्म हुन्छ है। हाई कन्फर्मको लागि हामीलाई इन्डुसमेन्ट चाहिन्छ। मैले त बुझिनँ भन्नुभएको छ। हजुरले बेसिकको क्लास लिनुभएको थियो, मैले चार्टमा बुझाउँछु। हाई कन्फर्मको लागि हामीलाई इन्डुसमेन्ट चाहिन्छ है, त्यो फेरि एकचोटि भनिदिन्छु है। यो एरियामा बुझ्नु भएको छैन, म फेरि रिपिट गरेँ, ठिक छ? इन्डुसमेन्ट भने के हो भन्नुभएको छ। ल यो एरियामा फेरि मैले गरेँ है त। यो एरियामा यो चाहिँ हाई हो, यसलाई मैले हाई मानिरहेको छु, यत्तिकै मानिरहेको छु है, अहिले मानिरहेको छु, यसलाई मैले लो मानिरहेको छु। यहाँबाट हामीले स्ट्रक्चर म्यापिङ गर्न सुरु गऱ्यौँ, स्ट्रक्चर मार्किङ अथवा स्ट्रक्चर म्यापिङ गर्न सुरु गऱ्यौँ। लो यो हो, हाई यो हो। यो हाईलाई ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर, यो लोलाई ब्रेक गर्यो, क्लोजिङ क्यान्डलले ब्रेक गर्यो भने ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्ने हुन्छ। मेरो क्रसर हेर्नु होला, यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने बडीले नै ब्रेक गर्नु पर्यो है, विकले मात्रै टच गरेर हुँदैन, बडीले क्लोज गर्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त? यो हो। हाईलाई ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर, लोलाई ब्रेक गर्छ भने के भयो त? Break of structure.
अब यो एरियामा लो कन्फर्मको लागि हामीलाई इन्डुसमेन्ट चाहिन्छ है। इन्डुसमेन्ट भनेको के हो त? रिसेन्ट पुल ब्याक, पुल ब्याक लिइदियो, यसलाई हामीले इन्डुसमेन्ट भन्न मिल्छ है। यसलाई हामीले इन्डुसमेन्ट भन्ने। इन्डुसमेन्टको बारेमा हामी पछि पनि पढ्छौँ। इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म हुन्छ। लो कन्फर्मको लागि अथवा हाई कन्फर्मको लागि इन्डुसमेन्ट चाहिन्छ। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। लोलाई नै क्लोजिङ क्यान्डलले के गर्यो त? ब्रेक गर्यो। लोलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गरिसकेपछि के भयो त? ब्रेकअप स्ट्रक्चर भयो। ब्रेकअप स्ट्रक्चर भइसकेपछि हामीलाई फेरि के चाहियो त? नयाँ लो पत्ता लगाउनुको लागि इन्डुसमेन्ट चाहियो। इन्डुसमेन्ट भनेको के हो त? पुल ब्याक। अहिले म चार्टमा पनि देखाउँछु, चार्टमा अझै क्लियर हुनुहुन्छ। यो एरियामा के गर्यो त? इन्डुसमेन्ट लिइदियो। यो आजै बुझ्न एकदम गाह्रो हुन्छ है। भिडियोलाई रिपिट गरेर बारम्बार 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 रिपिट गरेर भिडियो नहेर्दासम्म बुझ्न धेरै गाह्रो हुन्छ, पढाउँदाखेरि बुझ्न एकदमै गाह्रो हुन्छ। यो एरियामा के गर्यो त? इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। लोलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्यो। के गर्यो त? ब्रेकअप स्ट्रक्चर भयो। ब्रेकअप स्ट्रक्चर भइसकेपछि हामीलाई लो कन्फर्मको लागि मात्रै इन्डुसमेन्ट चाहिन्छ है। योभन्दा तल मात्रै हामीलाई चाहिन्छ। यो एरियामा के गर्यो त? यो एरियामा इन्डुसमेन्ट लिइदियो। अझै आउँदै हुनुहुन्छ, टाइममै आउनु होला है। अब छुटिसक्यो, के बुझ्नुहुन्छ? केही बुझ्नुहुन्न, अब रेकर्डेड भिडियो हेर्नु होला। यो एरियामा के गर्यो त? इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट भनेको ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि लो अथवा हाई कन्फर्मको लागि मात्रै हामीलाई इन्डुसमेन्ट चाहिन्छ। इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो, ठिक छ? लो कन्फर्म भयो, लो यो हाई कुन हो त? यो हाम्रो ब्रेकअप स्ट्रक्चर यहाँ गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। ब्रेकअप स्ट्रक्चर कहाँ गर्यो? यहाँ गरे हो क्लोजिङ क्यान्डलले, अर्को यहाँ गरे हो, अर्को यहाँ गरे हो। अब हामीसँग हाई यहाँ छ, ब्रेकअप स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। मैले अहिले चार्टमा पनि देखाउँछु, चार्टमा अझै क्लियर हुनुहुन्छ है। यो एरियामा हाई यो, अब हाईलाई नै क्लोजिङ क्यान्डलले कहाँ ब्रेक गर्यो त? यहाँ ब्रेक गर्यो। हाईलाई क्लोजिङ क्यान्डलले यहाँ ब्रेक गर्यो, चेन्ज अफ क्यारेक्टर भयो। एकचोटि चेन्ज अफ क्यारेक्टर गरिसकेपछि के हुन्छ त? स्ट्रक्चर मात्रै ब्रेक हुन्छ है। चेन्ज अफ क्यारेक्टर भनेको अप ट्रेन्डमा गइरहेछ भने डाउन ट्रेन्डमा जानु हो, अथवा डाउन ट्रेन्डमा गइरहेछ भने अप ट्रेन्डमा जानु हो। चेन्ज अफ क्यारेक्टर भनेको। ब्रेक अफ स्ट्रक्चर भनेको continue up trend up trend up trend अथवा down trend down trend down trend, continuation हो है। ब्रेक अफ स्ट्रक्चर भनेको कन्टिन्युसन, कन्टिन्यू जुन डाइरेक्सनमा गइरहेछ त्यही डाइरेक्सनमा अगाडि जानु हो। डाउन ट्रेन्डमा गइरहेछ भने डाउन ट्रेन्डमै जानु, अप ट्रेन्डमा जानु हो गइरहेछ भने अप ट्रेन्डमै जानु। चेन्ज अफ क्यारेक्टर भनेको के हो त भन्दा अप ट्रेन्डमा गइरहेछ भने डाउन ट्रेन्डमा जानु, डाउन ट्रेन्डमा गइरहेछ भने अप ट्रेन्डमा जानु हो। यो एरियामा के गर्यो त? चेन्ज अफ क्यारेक्टर क्लोजिङ क्यान्डलले गर्यो हो, ठिक छ। क्लोजिङ क्यान्डलले गरिसकेपछि हामीलाई के चाहियो त? इन्डुसमेन्ट चाहिन्छ। इन्डुसमेन्ट यहाँ रिसेन्ट पुल ब्याक ल्याएको छ, ल्याएको छैन। इन्डुसमेन्टको लागि हामीलाई के चाहिन्छ त? पुल ब्याक चाहिन्छ। ल्याएको छैन भने ल्याएको छ कि ल्याएको छैन यो हेर्नु पर्यो। इन्डुसमेन्ट यहाँ लिइसकेपछि बल्ल ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यहाँ इन्डुसमेन्ट लिइसक्यो, इन्डुसमेन्ट लियो, इन्डुसमेन्ट लिइसकेपछि के भयो त? हाई कन्फर्म भयो। हाईलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्यो। के गर्यो? क्लोजिङ क्यान्डलले कहाँ ब्रेक गर्यो त? यहाँ बिओएस भयो है। यहाँ ब्रेक अफ स्ट्रक्चर गर्यो क्लोजिङ क्यान्डलले, बिओएस भयो। यहाँ IDM and change of character लेख्न पाइँदैन, यसको बारेमा म पछि भन्छु। अहिलेलाई मैले लोएसलाई नै माने है। IDM and change of character लेख्न पाइँदैन। यस यहाँनिर चाहिँ एउटा पुल ब्याक भएको भए चाहिँ माथि नै इन्डुसमेन्ट हुन्थ्यो। यहाँनिर हजुरहरू कन्फ्युज हुनुहुन्छ, यहाँ एउटा पुल ब्याक छ भनेर मानौँ है त हामीले। र लो हाम्रो यही भयो, यहाँ एउटा पुल ब्याक छ। पुल ब्याक भनेको हायर हाई हायर लो टाइपको है, त्यसको रुल्स छ, रुल्समै जाउँ। यहाँनिर एउटा इन्डुसमेन्ट मानौँ, यहाँ इन्डुसमेन्ट लेख्यो भने हजुरहरू कन्फ्युज हुनुहुन्छ, त्यो किन पाइँदैन भनेर म पछि भन्छु। यो एरियामा आइडिएम एन्ड के लेख्न पाइँदैन त? आइडिएम एन्ड सिएचओसिएचहरू लेख्न पाइँदैन है। आइडिएम मात्रै लेख्न पाइन्छ अथवा बिओएस अथवा सिएचओसिएच एउटा मात्रै लेख्न पाइन्छ, दुईवटा लेख्न पाइँदैन। त्यही भएर यहाँ मैले एउटा पुल ब्याकमा है त। यहाँनिर इन्डुसमेन्ट भइसकेपछि हाई कन्फर्म भयो, हाईलाई नै क्लोजिङ क्यान्डलले ब्रेक गर्यो। के गर्यो त? क्लोजिङ क्यान्डलले हाईलाई ब्रेक गर्यो, यहाँ ब्रेक अफ स्ट्रक्चर भयो। अब ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि के भयो त? यहाँनिर के गर्यो त? इन्डुसमेन्ट लिइदियो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई कन्फर्मको लागि के चाहिन्छ त? हामीलाई इन्डुसमेन्ट चाहिन्छ। इन्डुसमेन्ट भनेको रिटेलरलाई ट्र्याप गर्नु है, अपोजिट डाइरेक्सनमा ट्रेड गर्न उक्साउनु। मार्केट माथि जान्छ, लोवर लो बनाउनु तल आएको भनेर रिटेलरले यो एरियामा बाई गर्छ, मार्केट चाहिँ के हुन्छ त? लिक्विडिटी लिनलाई तल आउँछ। इन्डुसमेन्ट लिनुको मिनिङ इन्डुसमेन्ट पछिको पुल ब्याकमा स्मार्ट मनी निस्किन्छ, रिटेलरले बाई गर्छ है। यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाई कुन हो त? यो लिक्विडिटी लिनलाई तल आएको छ मार्केट, त्यसपछि ब्रेक अफ स्ट्रक्चर गरेको छ। हाई कन्फर्म भइसकेपछि हाईलाई नै ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर भयो, ठिक छ। यहाँसम्म बुझ्नु भएको छ? यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो। अब फेरि हामीलाई के गर्यो त? हाई कन्फर्मको लागि के चाहियो? इन्डुसमेन्ट चाहियो। यहाँनिर के गर्यो त? इन्डुसमेन्ट लिइदियो। यहाँनिर के गर्यो त? इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो। हाई कुन हो त? हाई यो। हामीसँग लो कुन हो त? लो यो। लोलाई नै के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, यहाँनिर चेन्ज अफ क्यारेक्टर भयो।
बुझ्नुभयो? प्राइस एक्सनमा जस्तै आइडिएम भनेको प्राइस एक्सनको कुरा चाहिँ छुट्टै हो। प्राइस एक्सन भनेको हजुरहरूले अहिलेसम्म हामीले जे पढ्यौँ 1 क्लासदेखि 10 क्लाससम्म हो। अब चाहिँ हामीले 11, 12, ब्याचलर, मास्टर, पिएचडी पढ्दैछौँ है। प्राइस एक्सनको कुरा यसमा केही पनि मिल्दैन। जस्तै इन्डुसमेन्ट भनेको के हो त भन्दा यहाँनिर बुझाउँछु है त। मार्केट यसरी माथि गइरहेछ, higher high, higher low, higher high, higher low, higher high, higher low गर्दै माथितिर गइरहेछ। हायर हाई हायर लोलाई नै टच गर्यो, यो चाहिँ इन्डुसमेन्ट हो है, यो चाहिँ इन्डुसमेन्ट हो। अब फेरि के गर्यो त मार्केटले यो एरियामा के गर्यो त यहाँनिर बुझ्नु है। यहाँनिर के गर्यो, इन्डुसमेन्टको लागि पुल ब्याक लिएको हुनु पर्यो। यहाँनिर के गरेको छ, यो पुल ब्याकले यहाँ टच गरे भए चाहिँ इन्डुसमेन्ट यही हुन्थ्यो, गरेको छ त छैन, यो इन्डुसमेन्ट होइन। यो पुल ब्याकले यहाँ टच गरेको छ छैन, यो इन्डुसमेन्ट होइन। यो पुल ब्याकले यहाँ टच गरेको छ छैन, यो इन्डुसमेन्ट होइन। यो पुल ब्याकले यहाँ टच गरेको छ, यो चाहिँ इन्डुसमेन्ट हो। इन्डुसमेन्ट किन चाहिन्छ त हामीलाई हाई कन्फर्म गर्नलाई है। यहाँ के गर्यो त मार्केटले इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि के कन्फर्म भयो त हाई कन्फर्म भयो। हाई कुन हो त यो। अब मार्केटले हाई यहाँ छ, यहाँनिर बुझ्न सजिलो होला अलिकति है त, ध्यान दिनु होला है, एकदम पावरफुल हुन्छ। यहाँ इन्डुसमेन्ट लिइदियो, बुझ्नुभयो? इन्डुसमेन्ट लिनु भनेको रिसेन्ट पुल ब्याक लिनु। इन्डुसमेन्ट लिइसकेपछि पुल ब्याकमा यहाँ चाहिँ टच गरेको हुनु पर्यो, क्लोजिङ क्यान्डलले टच गर्नु पर्दैन, विकले मात्रै टच गर्दा पनि हुन्छ है। यहाँनिर टच गर्नु पर्यो, क्लोजिङ क्यान्डलले गर्नु पर्दैन, विकले मात्रै गर्दा पनि हुन्छ। इन्डुसमेन्टको लागि अथवा मार्केट स्ट्रक्चर सिफ्टको लागि, ब्रेकअप स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टरको लागि चाहिँ क्लोजिङ क्यान्डलले गर्नुपर्छ। क्लोजिङ क्यान्डलले गरेको छैन भने स्विप हुन्छ। यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो। हाम्रो लो कुन हो त, हामीले सुरु गरेको जहाँबाट हो त्यो नै लो हो। लो कुन हो त यो हो। अब यो एरियामा हाई कुन हो त यो। हाईलाई के गर्छ त मार्केटले ब्रेक गर्छ। यो एरियामा चाहिँ ब्रेक गर्नलाई क्लोजिङ क्यान्डलले गर्नुपर्ने हुन्छ है। यो एरियामा हाईलाई नै ब्रेक गर्छ त के भयो त ब्रेक अफ स्ट्रक्चर। अप ट्रेन्डमै छौँ हामी अहिलेसम्म, ठिक छ। Break of structure यहाँ गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ भनेको छु मैले, ठिक छ। यहाँ चाहिँ क्लोजिङ क्यान्डलले गर्नुपर्छ। लो अटोमेटिक कन्फर्म भयो। लो कुन हो त, लो चाहिँ यो हो। लो यहाँ छ, हाई यहाँ छ। लो हाईलाई नै ब्रेक गर्यो, लो यहाँ छ, लोलाई नै ब्रेक गर्यो भने change of character. Break of structure गरिसकेपछि हामीलाई के चाहियो त, नयाँ हाईको लागि के चाहियो त, इन्डुसमेन्ट चाहियो। इन्डुसमेन्ट मार्केट कसरी लिन्छ त, यसरी मार्केट जाँदै गर्दाखेरि, यसरी जाँदै गर्दाखेरि यो यसरी रिसेन्ट पुल ब्याक लिइदियो भने यो चाहिँ इन्डुसमेन्ट हो। यहाँनिर इन्डुसमेन्ट लिइदियो कि लिएन फेरि हेरौँ है, चार्टमा देखाउँछु अझै क्लियर हुनु होला, चार्टमा पनि गर्छौँ हामी। यो चाहिँ के हो त, इन्डुसमेन्ट हो। इन्डुसमेन्ट हो यो, हो कि होइन इन्डुसमेन्ट? यो इन्डुसमेन्ट भन्नु त, यो इन्डुसमेन्ट हो। पुल ब्याक लिइदिएको यो हो। यसरी पुल ब्याक लियो भने यो पुल ब्याक लियो, यसले यहाँ टच गर्यो, higher low, higher high higher low भन्छौँ नि, हायर लोले यहाँ टच गर्यो भने चाहिँ इन्डुसमेन्ट हो। यो इन्डुसमेन्ट हो कि होइन? होइन, होइन, नो, इन्डुसमेन्ट होइन। ठिक छ है, ल बुझ्नु भएको छ। यो इन्डुसमेन्ट हो होइन, यो हो? कमेन्ट गर्नु है, हो कि होइन? बुझ्नु भएको छ कि छैन मलाई यहाँबाट थाहा हुन्छ। यस भन्नुभएको छ, ठिक छ, यो इन्डुसमेन्ट हो। इन्डुसमेन्ट लिइसकेपछि के कन्फर्म भयो त, हाई कन्फर्म भयो। हाई कुन हो त, यो हो। हाई यो हो, हाई यो हो कि होइन? Higher high higher low same IDM. म हजुरलाई एकछिनमा अनम्युट गरिदिन्छु अनि पालै पालो क्वेसन गर्नु होला है। मैले भनिरहेको छु है बारम्बार, higher high higher low higher high higher low गर्दै माथितिर गइरहेछ र हायर लोलाई टच गरिरहेछ। यसमा स्मार्ट मनी कन्सेप्टमा हायर हाई हायर लो भन्दा पनि हामीले पुल ब्याकको कुराकानी गर्छौँ। पुल ब्याकको रुल्स छ, रुल्स बाई जान्छौँ हामी। रुल्स म भन्छु हजुरहरूलाई, अहिले लेखिदिन्छु मजाले। Higher high higher low higher high higher low higher high higher low higher high higher low higher high higher लोलाई touch गर्यो, यो चाहिँ के भयो त, हायर लोलाई टच गर्यो, इन्डुसमेन्ट भयो। सजिलो तरिकाले बुझ्नलाई मैले हायर हाई हायर लोबाट भने है। हायर लोलाई टच गर्यो, इन्डुसमेन्ट भयो। इन्डुसमेन्ट लियो मिनिङ हाई कन्फर्म भयो। हाई यो कुन हो त, यो इन्डुसमेन्ट लिइसकेपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ। इन्डुसमेन्ट लिइसकेपछि यो एरियामा रिटेलरले बाई गरेको हुन्छ, स्मार्ट मनीले सेल गर्छ, स्मार्ट मनीलाई लिक्विडिटी पुगेको छैन मार्केटमा, लिक्विडिटी लिनलाई मार्केट तल आउँछ भन्ने हुन्छ। कहिलेसम्म तल आउँछ त? जबसम्म हाम्रो यो लो ब्रेक हुँदैन तबसम्म हामी इन्ट्रीको लागि नै हेर्छौँ। इन्ट्री एक्जिट म पछि भन्छु। हामीसँग यो सबै अर्डर फ्लोहरू है, अर्डर फ्लोको बारेमा पनि पछि भन्छु है। यो एरियामा के गर्यो त? लिक्विडिटी पुगेको छैन, मार्केट तल आयो, लिक्विडिटी लिँदै अनि फेरि के गर्यो त? ब्रेकअप स्ट्रक्चर गर्यो। यो एरियामा ब्रेकअप स्ट्रक्चर क्लोजिङ क्यान्डलले ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म भयो, ठिक छ? लो अटोमेटिक कन्फर्म भयो। लो कुन हो त? लो यो हो, लो यो है। यो लोलाई नै ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर हुन्छ, अथवा ब्रेकअप स्ट्रक्चर गरेर माथि जान्छ भने चाहिँ ब्रेक यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेकअप स्ट्रक्चर गरिसकेको छ है। क्लोजिङ क्यान्डलले ब्रेकअप स्ट्रक्चर गरिसकेपछि हामीलाई इन्डुसमेन्ट यहाँ चाहिएन, इन्डुसमेन्ट हामीलाई यहाँ चाहिएन, योभन्दा माथि ब्रेकअप स्ट्रक्चर गरिसकेपछि यहाँ छ छैन, यहाँ छ छैन, यहाँ चाहिँ छ है। यो चाहिँ इन्डुसमेन्ट हो। यहाँनिर इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाई यो हो। इन्डुसमेन्ट लिइसकेपछि यो एरियामा स्मार्ट मनीले निस्किन्छ, त्यो एरियामा हामी के गर्छौँ त? स्मार्ट मनीसँग सँगै निस्किन्छौँ। स्मार्ट मनीले लिक्विडिटी पुगेको छैन, मार्केट लिक्विडिटी लिनलाई तल आउँछ भन्ने हुन्छ। अब मार्केटमा के हुन्छ त? हाई कन्फर्म त भइसकेको छ, हाई यहाँ छ हामीसँग, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ भनेको थिएँ मैले, होइन त? हाई यहाँ छ, लो कहाँ छ त हामीसँग? लो यहाँ छ, लोलाई नै ब्रेक गर्यो भने चेन्ज अफ क्यारेक्टर, हाईलाई नै ब्रेक गर्यो भने चाहिँ ब्रेकअप स्ट्रक्चर। यो एरियामा के गर्यो त? योभन्दा माथि जानु पर्यो, योभन्दा तल हामीलाई त्यति चाहिँदैन है, योभन्दा माथिको मात्रै चाहिने हो। यहाँनिर के गर्यो त? इन्डुसमेन्ट लिइदियो, यहाँनिर इन्डुसमेन्ट लिइदियो। यो इन्डुसमेन्ट हो कि होइन? हाई कन्फर्मको लागि मात्रै ब्रेकअप स्ट्रक्चर गरिसकेपछि यहाँनिर ब्रेकअप स्ट्रक्चर गरिसकेको छ, यो ब्रेकअप स्ट्रक्चर हो। सर्टकटमा हामीले बिओएस लेख्छौँ, सर्टकटमा हामीले के लेख्छौँ त? बिओएस लेख्छौँ। बुझ्नु भएको छ यहाँसम्म? सर्टकटमा हामीले के लेख्छौँ त? बिओएस लेख्छौँ। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि हाई कन्फर्मको लागि हामीलाई के चाहिन्छ त? इन्डुसमेन्ट चाहिन्छ। यहाँनिर इन्डुसमेन्ट ल्याएको छ, यहाँनिर इन्डुसमेन्ट लिइदियो, सिधा लिनु होला नि, बाङ्गो लिन पाइँदैन, लेफ्ट साइड हुन्छ इन्डुसमेन्ट जहिले पनि, यता इन्डुसमेन्ट हुँदैन है, यहाँनिर इन्डुसमेन्ट हुँदैन, यो इन्डुसमेन्ट होइन। इन्डुसमेन्ट जहिले पनि के हुन्छ त? लेफ्ट साइडमा हुन्छ, यो इन्डुसमेन्ट हो, नझुक्किनु होला, नोटै गर्नुहोस्। धेरैजना इन्डुसमेन्टमा र पुल ब्याकमा झुक्किनुहुन्छ। इन्डुसमेन्ट लिइसकेपछि के कन्फर्म हुन्छ त? हाई कन्फर्म हुन्छ। प्राइस एक्सनमा कति 47 जना पास हुनुभएको छ, एसएमसीमा पनि बेटर रिजल्ट आओस् है। यो एरियामा हाई कन्फर्म भयो, लो यहाँ छ, ब्रेकअप स्ट्रक्चर गरिसकेपछि अटोमेटिक लो कन्फर्म हुन्छ। यो एरियामा ब्रेकअप स्ट्रक्चर क्लोजिङ क्यान्डलले गरिसकेपछि लो कन्फर्म हुन्छ, लो यहाँ छ। अहिलेसम्म हामी अप ट्रेन्डमै छौँ, हामीले यो अहिले ट्रेन्ड आइडेन्टिफाई गर्न मात्रै सिकिरहेको छौँ, हामी अप ट्रेन्डमा छौँ कि डाउन ट्रेन्डमा छौँ भनेर आइडेन्टिफाई गर्न मात्रै सिकिरहेको छौँ है। अब हामीसँग हाई कहाँ छ त? हाई यहाँ छ, इन्डुसमेन्ट लिइसकेपछि हाई यहाँ छ, लो कहाँ छ त? यो ब्रेक गऱ्यो भने चाहिँ के भयो त? ब्रेकअप स्ट्रक्चर हुने भयो, पिओ पोसिबल पोसिबल बिओएस लेखौँ, अथवा लो कुन हो त? लो यो हो, लो ब्रेक गर्छ कि हाई ब्रेक गर्छ? लो ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यो एरियामा यो लोलाई नै ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ। यसरी मार्केट माथि गएर गएन, यसरी तल आइदियो भने चाहिँ के हुन्छ त? चेन्ज अफ क्यारेक्टर हुन्छ। यो एरियामा के गर्यो त? यो एरियामा चेन्ज अफ क्यारेक्टर हुने भयो, ठिक छ। चेन्ज अफ क्यारेक्टर भनेको मिनिङ, चेन्ज अफ क्यारेक्टर भइसकेपछि कुन डाइरेक्सनमा गयो मार्केट? यहाँसम्म अप ट्रेन्डमा थियो, यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि कुन डाइरेक्सनमा गयो त मार्केट? Down trend, exactly. यहाँसम्म अप ट्रेन्डमा थियो, यो एरियाबाट चेन्ज अफ क्यारेक्टर गर्यो, के गर्यो त मार्केट? डाउन ट्रेन्डमा गयो। डाउन ट्रेन्डमा गइसकेपछि हामीले पोजिसनल ट्रेडको लागि हेर्दैनौँ, सानसानो पुल ब्याकको लागि हेर्छौँ, तर यहाँ अर्को स्टकमा सिफ्ट गर्छौँ। डाउन ट्रेन्डमा गएको स्टकमा हामी हेर्दैनौँ।
यो एरियामा डाउन ट्रेन्ड गयो, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि फेरि नयाँ लोको लागि हामीलाई इन्डुसमेन्ट चाहिन्छ। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म गर्छ, यहाँनिर इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म गर्यो, लो कन्फर्म गर्यो, मार्केटले लोलाई ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ? लो यहाँ छ, हाई यहाँ छ, लोलाई ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ हेरौँ है। लो कन्फर्म भइसक्यो, यहाँ इन्डुसमेन्ट लिइदियो, लो यो लो कुन हो त? यो लो कन्फर्म कसरी भयो त? इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म हुन्छ। अप ट्रेन्डमा चाहिँ माथितिर पुल ब्याक हुन्छ, डाउन ट्रेन्डमा तलतिर हुन्छ है। अहिले रुल्स पनि देखाउँछु, पुल ब्याकको रुल्स भइ जाउँ। अब पुल ब्याकको रुल्स के हो त? यहाँनिर हेर्नु है, ध्यान दिनु होला। अब म चार्टमा पनि जान्छु र पुल ब्याकको रुल्स भइ जान्छु। अप ट्रेन्डमा पुल ब्याकको रुल्स, जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो और सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, trapping the retailers who sells. बुझ्नु भएको छ? फेरि भनिदिन्छु रुल्स, जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो और सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो, trapping the retailers who sells. Pull back up trend, up ट्रेन्डमा pull back भनेको के हो त? सेलिङ मुभ है। यो market higher high higher low higher higher low गरिरहेको छ नि, सेलिङ मुभ है। यो selling move, selling move, selling move, selling move, selling move institutional actually buy. Up ट्रेन्डमा चाहिँ इन्स्टिट्युसनलहरू स्मार्ट मनीहरूले बाई गर्छ, रिटेलरले सेल गर्छ। पुल ब्याकमा यो एरियामा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। यो एरियामा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। यो एरियामा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। यो एरियामा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। अप ट्रेन्डमा पुल ब्याकमा स्मार्ट मनीले बाई गर्छ, रिटेलरले सेल गर्छ। डाउन ट्रेन्डमा यो स्क्रिनसट गरेर राख्नु होला, मैले हजुरहरूलाई अहिले पठाइदिन्छु पनि ग्रुपमा, यो रुल्सलाई स्क्रिनसट गरेर राख्नु है। डाउन ट्रेन्डको रुल्स के हो त? जुन क्यान्डलबाट बाइङ स्टार्ट भयो बाइङ मुभ त्यो क्यान्डलभन्दा माथि जानु पर्यो और बाइङ क्यान्डलको अपसाइड लिक्विडिटी लिएर तल जानु पर्यो, trapping the retailers who buy. Down ट्रेन्डको rules, down ट्रेन्डको rules के हो त? यहाँ लेखाएको छु है, buying move, buying move, buying move, buying move, buying move, buying move institutional actually के गर्छ त? सेल गर्छ। डाउन ट्रेन्डमा इन्स्टिट्युसनलले सेल गर्छ, बाइङ मुभ चाहिँ रिटेलरहरूको बाइङ मुभ आउँछ है। अब नेप्सेमा जाउँ, अब नेप्सेमा स्ट्रक्चर म्यापिङ गरौँ। टाइम त छैन हामीसँग, भ्याइँदैन होला फेरि आज, जति भ्याइन्छ त्यति गरौँ। नबुझेको छ अनम्युट गरिदिनु पर्ने, 1H गरौँ है। ट्रेडरहरूले 1Hमै गर्ने हो, जहाँ छ त्यहीँबाट सुरु गरौँ अथवा 1800 2200बाटै सुरु गरौँ। नेपालीमै त लेखिदिएको छु रुल्स, नेपालीमै छ हेर्नु त। जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो सेलिङ मुभ त्यो क्यान्डलभन्दा तल जानु पर्यो और सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो। यो एरियामा रुल्स हेरौँ एकचोटि। पुल ब्याकको रुल्स के हो त भन्दाखेरि यहाँबाट हेरौँ है। अप ट्रेन्ड पुल ब्याक, हामीले क्यान्डल हेर्ने हो है, मेन क्यान्डल हेर्नु पर्यो। माथि गइरहेछ एउटा यो हरियो क्यान्डल भयो अथवा अर्को यो हरियो क्यान्डल, यो चाहिँ मेन क्यान्डल, यो क्यान्डलको लोभन्दा तल गएको हुनु पर्यो पुल ब्याकको रुल्स। जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो यो क्यान्डल सेलिङ, जुन क्यान्डलबाट सेलिङ स्टार्ट भयो सेलिङ क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि जानु पर्यो। मेन क्यान्डल यो भयो, यसको लो बिलो गएर माथि गएको हुनु पर्यो। तिनवटा क्यान्डलको कम्बिनेसन हेर्छौँ अथवा त्यो एरियामा चारवटा पाँचवटा पनि हुनसक्छ। बिचमा डोजी टाइपको क्यान्डल बनेको छ भने पनि हामीलाई यो एरियामा चार पाँचवटा क्यान्डलको कन्फर्मेसन चाहिन्छ, भ्यालिड पुल ब्याकको रुल्स है। यो एरियामा एउटा मेन क्यान्डल भयो, मार्केट पोजिटिभ भएर माथि गएको छ, यही क्यान्डलको लोभन्दा तल पनि गएको हुनु पर्यो, विक मात्रै जाँदा पनि हुन्छ, बढी जाँदा पनि हुन्छ, र यही क्यान्डलको हाईभन्दा माथि पनि जानु पर्यो, भ्यालिड पुल ब्याक। ठिक छ। यो एरियामा फेरि valid pull back, main candle यो भइहाल्यो, यही क्यान्डलको लोलाई पनि ब्रेक गर्नु पर्यो, विकले गर्दा पनि हुन्छ, र यही क्यान्डलको हाईलाई पनि ब्रेक गर्नु पर्यो, भ्यालिड पुल ब्याक। यो एरियामा मेन क्यान्डल कुन हो? यो हो। यो क्यान्डलको लोलाई पनि ब्रेक गर्नु पर्यो, यहाँ लोलाई ब्रेक गरेको छ है। यहाँ यो एरियामा हेर्नु होला, यो एरियामा के गरेको छ त? लोलाई पनि यसरी ब्रेक गरेको छ, नगरे भए चाहिँ भ्यालिड पुल ब्याक हुन्थेन, यसलाई लोलाई ब्रेक गरेको छ। यो एरियामा के गरेको त? भ्यालिड पुल ब्याक। यो लोलाई, यो हाई मेन क्यान्डलको लोलाई ब्रेक गर्नु पर्यो, विकले गर्दा हुन्छ, क्लोजिङ क्यान्डलले गर्नु पर्दैन, भ्यालिड पुल ब्याक।
यसको हाईलाई पनि ब्रेक गर्नु पर्यो भ्यालिड पुल ब्याक हुनलाई है। भ्यालिड पुल ब्याकको रुल्स यही हो, स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ, नभए म अहिले हजुरहरूलाई ग्रुपमा पठाइदिन्छु। इनभ्यालिड कसरी भयो त? मेन क्यान्डल यो क्यान्डलको लोलाई ब्रेक गरेछ, यसरी ब्रेक गरे भए चाहिँ हुन्थ्यो, गरेको छैन। यो हामी पुल ब्याक र स्ट्रक्चर म्यापिङ चाहिँ 4-5 दिनै जान्छ है, एक दिनमा बुझ्न एकदम गाह्रो हुन्छ र भिडियोलाई रिपिट गरेर बारम्बार रिपिट गरेर हेर्नुभयो भने मात्रै बुझ्नुहुन्छ। जबसम्म पुल ब्याक बुझ्नुहुन्न, जबसम्म स्ट्रक्चर म्यापिङ बुझ्नुहुन्न, तबसम्म स्मार्ट मनी कन्सेप्ट अगाडि पढेर कामै छैन है। जबसम्म हजुरहरू क्लियर हुनुहुन्न तबसम्म हामी अगाडि जाँदैनौँ। भोलिदेखि प्र्याक्टिस रेकर्ड भिडियोलाई 10 चोटि रिपिट गरेर हेरेर प्र्याक्टिस गर्दा मात्रै हुन्छ। यो एरियामा के गर्यो त? मेन क्यान्डल यसको लोभन्दा तल गयो, गएन, यो के भयो? भ्यालिड पुल ब्याक भएन है। यो मेन क्यान्डल यसको लोभन्दा तल गयो, गएन, भ्यालिड पुल ब्याक भएन। अप ट्रेन्डमा मात्रै देखाइरहेको छु है अहिले। यो मेन क्यान्डल यसको लोभन्दा तल गयो, गएन, यसरी गएको भए चाहिँ हुन्थ्यो, गएन, भ्यालिड पुल ब्याक भएन, इनभ्यालिड पुल ब्याक है। अब नेप्सीमा गरेर हेरौँ, सुरु गरौँ यहाँबाट। अप ट्रेन्डमा पुल ब्याकको रुल्स के हो भन्नु त? ल सुरु गरौँ है। प्रत्येक क्यान्डलमा हेर्नुपर्ने हुन्छ। सुरु सुरुमा हजुरले प्रत्येक क्यान्डलमा गर्ने हो, 300वटा स्टकमा गर्ने हो। 6 महिना मास्टर गरिसकेपछि पछि पछि यो स्ट्रक्चर म्यापिङहरू हेर्ने बित्तिकै थाहा पाउनुहुन्छ, पछि पछि गर्नु पर्दैन, चार्ट हेर्ने बित्तिकै सबै कुरा थाहा पाउनुहुन्छ। यो एरियामा प्रत्येक क्यान्डल हेर्ने, यो क्यान्डलभन्दा दोस्रो क्यान्डल तल गएको छ, गएको छैन, यो क्यान्डलभन्दा दोस्रो क्यान्डल तल गएको छ, गएको छैन, यो क्यान्डलभन्दा तल गएको छ, यसलाई लिन मिल्छ है। यो क्यान्डलभन्दा तल गएको छ, भ्यालिड पुल ब्याक। यो क्यान्डलभन्दा तल गएको छ, गएको छ, इन्डुसमेन्ट लिइदियो यहाँ, इन्डुसमेन्ट लियो यहाँ। यो क्यान्डलको लो गएको छ कि छैन माथि हेर्ने है, माथि देखाएको हुन्छ, OHLC भनेर देखाइरहेको हुन्छ। यसको लोएस्ट पोइन्ट कति हो त? 1927। यसको लोएस्ट पोइन्ट कति हो? गएको रहन्छ क्या हो, गएको रहेछ। यसको लोएस्ट पोइन्ट कति हो? माथि हेर्नुपर्छ। यसको लोएस्ट 1922, यसको लोएस्ट 1927 गएको छ। यो चाहिँ भ्यालिड पुल ब्याक हो। इन्डुसमेन्ट लिइदियो त मार्केटले, इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट यो हो है, नझुक्किनु होला, एकदम ध्यान दिनु होला। यो बुझ्नुभयो भने सबै बुझ्नुभयो, यो बुझ्नु भएन भने केही नै बुझ्नुहुन्न। बुझ्नु भएको छ यहाँसम्म? इन्डुसमेन्ट लियो। स्मार्ट मनी कन्सेप्टमा दुईवटा मात्रै ट्रेन्ड हुन्छ, एउटा अप ट्रेन्ड, एउटा डाउन ट्रेन्ड। साइडवेज ट्रेन्ड हुँदैन। एउटा साइडवेज बसिरहेछ भने एउटै स्ट्रक्चरमा बसिरहेछ भन्ने हुन्छ, साइडवेज मार्केट हुँदैन स्मार्ट मनी कन्सेप्टमा। प्राइस एक्सनमा हामीले साइडवेज मार्केट भनेर पढिरहेको थियौँ, तर स्मार्ट मनी कन्सेप्टमा साइडवेज हुँदैन, एउटै स्ट्रक्चरमा बसिरहेछ अथवा इन्टरनल लिक्विडिटी लिँदै बसिरहेछ भन्ने हुन्छ। यो एरियामा के गर्यो त? हाई कन्फर्म भयो। हाई कुन हो? यो हो। हाई यो हो कि होइन? पुलब्याकको लो टेस्ट गऱ्यो भने आइडिया हुन्छ भन्नुभएको छ। हो, एक्ज्याक्टली। मेन क्यान्डल कसरी थाहा पाउने भन्नुभएको छ? मार्केट बढ्दै जाँदाखेरि त्यही क्यान्डलको लोभन्दा तल जानु पऱ्यो कि मेन यो फर्स्ट क्यान्डल यसको लोभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छैन। यसको लोभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छैन। यसको लोभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छैन। यसको लोभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छ र माथि पनि गएको छ। यो एरियामा भ्यालिड पुल ब्याक इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लियो मिनिङ के भयो त? हाई कन्फर्म भयो। हाईलाई ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ? हाई यहाँ छ हामीसँग, हाईलाई नै ब्रेक गर्यो। के भयो त? हाईलाई ब्रेक गरिसकेपछि के भयो? Breakup structure. एकदम सजिलो तरिकाले बुझाइरहेको छु है हजुरहरूलाई, सजिलो तरिकाले बुझाइरहेको छु। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ, ठिक छ? लो कुन हो त? लो यो हो। लोलाई ब्रेक गर्छ कि हाईलाई ब्रेक गर्छ? मार्केटले हाईलाई ब्रेक गर्छ कि लोलाई ब्रेक गर्छ? हेरौँ है। योभन्दा माथि मात्रै हामीलाई के चाहिन्छ त? पुल ब्याक चाहिन्छ। तर हामीले स्ट्रक्चर सिक्नको लागि हजुरहरूले सुरुबाटै गर्नु होला। यहीँदेखि चाहिने हामीलाई माथिको मात्रै हो, तर हामीले सुरु गर्दा यहीँदेखि गरौँ। प्रत्येक क्यान्डलमा हेर्ने, योभन्दा तल गएको छ, गएको छैन, योभन्दा तल गएको छ, गएको छैन। प्रत्येक क्यान्डलमा योभन्दा तल गएको छ, योभन्दा तल चाहिँ गएको छ है, योभन्दा तल चाहिँ गएको छ, तल पनि गएको छ। सिङ्गल क्यान्डल छ, लिँदा पनि हुन्छ नलिँदा पनि हुन्छ। अहिले चाहिँ लिइदिएँ मैले है। योभन्दा माथि डाइरेक्ट यहाँ गएको छ, त्यसपछि यताको हामीले डाइरेक्ट यहाँ लिइदिँदा पनि हुन्छ है। यो एरियामा इन्डुसमेन्ट लिइदियो, यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइदियो यो एरियामा।
इन्डुसमेन्ट लिइदियो, मिनिङ के कन्फर्म भयो त? हाई कन्फर्म भयो। हाई यहाँ छ, लो कहाँ छ त? लो यहाँ छ। हाई ब्रेक गर्छ कि लो ब्रेक गर्छ? तर क्लोजिङ क्यान्डलले ब्रेक गर्नुपर्छ। यहाँ क्लोजिङ क्यान्डलले ब्रेक गरेको थियो, ठिक छ। यहाँ गरेको छैन भने स्विप हुन्छ। यहाँनिर क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ कि छैन त्यो हेरौँ। गरेको छ है। यहाँनिर क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ, ब्रेक अफ स्ट्रक्चर। हामी अप ट्रेन्डमै छौँ। क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ, अप ब्रेक अफ स्ट्रक्चर। अब हामीलाई के चाहियो त? इन्डुसमेन्ट चाहियो। हामीले स्ट्रक्चर मार्किङ चाहिँ यहाँदेखि माथि गर्दा पनि हुन्छ, तर हामीले अहिले सिक्दैछौँ, हामीले सुरुबाटै सुरु गर्छौँ है, यहाँबाटै सुरु गर्छौँ। अप ट्रेन्डमा अप ट्रेन्डको रुल्स लगाउने। अप ट्रेन्डमा के हो त? पुल ब्याकको रुल्स। अप ट्रेन्डमा पुल ब्याकको रुल्स के हो? के भनेको थिएँ मैले भर्खरै? सेलिङ मुभ भयो नि त, सेलिङ मुभ। अप ट्रेन्डमा सेलिङ मुभ, डाउन ट्रेन्डमा बाइङ मुभ। सुरु गरौँ कहाँबाट? हामीले यहीँबाट सुरु गर्दा पनि भयो। यो क्यान्डलभन्दा तल गएको छ, गएको छैन। यो क्यान्डलभन्दा तल गएको छ, गएको छैन है। यो क्यान्डलभन्दा तल गएको छ, दोस्रो क्यान्डल छैन। यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छैन। यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डल गएको छ, गएको छैन। यो क्यान्डलभन्दा तल दोस्रो क्यान्डल, दोस्रो गए पनि हुन्छ, तेस्रो गए पनि हुन्छ है। यो एरियामा तेस्रो क्यान्डल गएको छ। योभन्दा इन्टरनल हामीले नलिँदा पनि हुन्छ। लार्जर पुल ब्याकभित्र सानसानो इन्टरनल पुल ब्याक छ भने त्यसलाई हामीले नलिँदा पनि हुन्छ है। योभन्दा तल गएको छ, यो क्यान्डलभन्दा तल गएको छ, छैन। प्रत्येक क्यान्डल हेर्ने, योभन्दा माथिको मात्रै चाहिन्छ हामीलाई, डाइरेक्ट यहाँ लिइदिँदा भयो। यो क्यान्डलभन्दा तल गएको छ, गएको छ। योभन्दा माथि गएको छ, योभन्दा माथि यहाँ गएको छ है, यहाँ चाहिँ लिइदियो। यो चाहिँ इन्टरनल हो, हामीलाई इन्डुसमेन्ट भन्न पाइँदैन है। यो चाहिँ इन्टरनल हो है। यो ब्रेक अफ स्ट्रक्चर अथवा चेन्ज अफ क्यारेक्टर भन्दा माथि गइसकेपछि मात्रै हामीलाई इन्डुसमेन्ट चाहिन्छ। यो एरियामा लियो भने हामीलाई यो काम छैन। यो एरियामा त इन्डुसमेन्ट त लिइदियो, तर यो के हो त? इन्टरनल हो, हामीलाई काम छैन। यसलाई हामीले लेख्न मिल्दैन है, इन्डुसमेन्ट लेख्न मिलेन। किन पाइएन त भन्दा ब्रेक अफ स्ट्रक्चर भइसकेपछि अथवा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मात्रै हामीलाई चाहिन्छ। हामीसँग टाइम रहन्छ। ल नबुझेको भए हामी 5 मिनट अनम्युट गरिदिन्छु, बोल्नु है त। हामी फेरि यही कुरा रिपिट गर्छौँ भोलि, चार्टमा मात्रै भोलि प्र्याक्टिस गर्छौँ है त। ल अनम्युट गरेँ, 5 मिनट क्वेसन गर्नु है त, नबुझेकोलाई।
सर नमस्कार।
नमस्ते।
सर मैले इक्जाम दिन पाएन यो पुस महिनामा बिजी भएर अडिटको काममा, अनि यसलाई के गर्ने होला सर मैले अब?
जहिले फ्री हुनुहुन्छ त्यतिखेर सबमिट गरिदिनु न।
सर हजुर,
हजुर,
सर यो
यो वान आवरको उसमा हेर्ने भन्दै हुनुहुन्थ्यो नि, यो पेड भर्सनमा मात्रै हुन्छ कि
फ्रीमा पनि हेर्न मिल्छ, फ्रीमै गर्न मिल्छ, फ्रीमै गरिरहेको छु मैले,
लाइभमा पनि हुन्छ?
सर
मिल्छ। आइडी बनाउनु होला, आइडी बनाइसकेपछि लाइभमा पनि हेर्न मिल्यो।
सर यो 1H भनेको लास्टको आवर हो कि कस्तो आवर हो?
यो
1 आवर, 1 आवर हो, 1 आवर हो।
अनि यो हेर्दाखेरि हामीले 1 आवरमा हेर्नुपर्ने कि डेमा हेर्ने हो सर?
होइन, हो डेलीमा हेर्ने चाहिँ पोजिसनल ट्रेडले, स्विङ ट्रेडरहरूले चाहिँ डेलीमा गर्ने, 1 एचमा गर्ने, 1 आवरमा गर्ने।
हजुर हजुर।
यहाँ चाहिँ यो फर्स्ट
पोजिसनल ट्रेडरहरूले चाहिँ डेलीमा गर्ने।
यहाँ चाहिँ यो छोड्नु भयो सर हो, यो एपमा जुन इन्भेस्टमेन्ट लिइसके पछाडि फर्स्ट स्टेपमा क्या यहाँनिर बिचको क्यान्डल छुट्यो नि यो।
यहाँ यो कहाँनिर यहाँ यो अहिले हामीलाई आवश्यक नभएर मैले नगरे हो, हजुरहरूले प्र्याक्टिस गर्दा चाहिँ गर्नु होला है।
हजुर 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 हजुर
यो अहिले हामीलाई यो एरियामा आवश्यक भएन, हामीलाई
होइन, यसलाई चाहिँ हामी कसरी गर्नु यो यसलाई चाहिँ?
गर्न चाहिँ पर्यो। हजुरले डाउन ट्रेन्डमा डाउन ट्रेन्डको रुल्स लगाउने, यहाँदेखि यहाँ गयो,
ए
यहाँदेखि यहाँ गयो, योभन्दा माथि गएको छ कि गएको छैन? गएको छ, यसलाई पनि लिनु पर्यो, गएको छ भने लिने।
यो
ठिक।
आइडिएम लिएपछि बटम कन्फर्म हुने हो सर?
लो कन्फर्म अथवा हाई कन्फर्मको लागि मात्रै हामीलाई आइडिएम चाहिन्छ।
आइडिएम लिएपछि लो कन्फर्म भयो।
यहाँ फेरि डाउन ट्रेन्डको रुल लाग्छ सर होइन? यहाँ डाउन ट्रेन्डको रुल लाग्छ, यहाँ चाहिँ डाउन ट्रेन्डको रुल लाग्छ, तर
हजुर हो,
यो लङमा चाहिँ यो चाहिँ अप ट्रेन्ड नै हो नि हुन चाहिँ।
अहिले चाहिँ अब यो एरियामा के छ त? अहिलेसम्म अप ट्रेन्डमै छ है। जबसम्म हाम्रो लो ब्रेक हुँदैन, यो एरियामा लो कुन हो त? लो कन्फर्म यहाँ भएको छ। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो यो हो, लोलाई नै ब्रेक गऱ्यो भने चाहिँ फेरि चेन्ज अफ क्यारेक्टर हुन्छ है। लोलाई ब्रेक गरेको छ त? गरेको छैन। यो एरियामा चाहिँ लोलाई ब्रेक गरिसकेपछि यो एरियामा चाहिँ चेन्ज अफ क्यारेक्टर हुने भयो। यो एरियामा लोलाई ब्रेक गरेको छ क्लोजिङ क्यान्डलले भने चेन्ज अफ क्यारेक्टर, यहाँनिर चाहिँ चेन्ज अफ क्यारेक्टर भयो, यो एरियामा चेन्ज अफ क्यारेक्टर भयो। फेरि हामीले चेन्ज अफ क्यारेक्टर गरिसक्यो, नयाँ लोको लागि मात्रै इन्डुसमेन्ट चाहिने भयो। यो कुरा हामीले फेरि भोलि पनि रिपिट गर्छौँ है, यही कुरा फेरि पढ्छौँ।
यो चाहिँ डेमा चाहिँ गर्न मिलेन सर, 1 आवरमा गर्नु मिल्यो होइन?
क्यान्डल चाहिँ तल क्लोज हुनु पर्यो होइन सर? सर त्यो चोक बन्दाखेरि क्यान्डल चाहिँ तल क्लोज हुनु पर्यो होइन?
1 आवरमा गर्नु।
क्लोजिङ क्यान्डलले विकले मात्रै टच गरेको हुनु भएन, यो एरियामा बडीले क्लोज गरेको छ भने भयो।
यो स्ट्रक्चर त वान आवरमा हेर्नु र वान डेमा हेर्नुमा त सेमै देखिन्छ नि होइन सर?
होइन, फरक पर्छ।
अप ट्रेन्ड डाउन ट्रेन्डै फरक पर्छ।
म एकदम फरक पर्छ, सबै फरक पर्छ।
त्यसो हामीले वान आवरमै हेर्नु पऱ्यो।
होइन, एनालाइसिस पोजिसनल ट्रेडलाई चाहिँ हेर्न मिल्यो, 6 महिना प्लस होल्ड गर्छु भन्ने चाहिँ डेलीमै गर्ने, स्विङ ट्रेडरहरू 1 देखि 3 महिनाको लागि बाई गर्नुहुन्छ भने चाहिँ 1 एचमा गर्ने।
हजुर हजुर, ओके सर।
सर यो जुन फर्मुला अहिले भन्नुभएको छ नि पुल ब्याकको, जुन क्यान्डलमा सेल गर्ने बाई गर्ने भनेर एउटा क्यान्डलमै देखाइदिनु न सर। त्यो क्यान्डलमा जस्तो यो क्यान्डलमा यसको जुन माथि फर्मुला छ नि
यहाँनिर हेर्नु है, मार्केट माथि गयो, यो मेन क्यान्डल यसको लो भन्दा तल दोस्रो क्यान्डल तेस्रो क्यान्डल यसरी गएको हुनु पऱ्यो कि यो गएको दोस्रो गएको छैन, तेस्रो त गएको छैन त, यसको लो कुन हो?
सेलिङ एउटा। ए हजुर हजुर हजुर। यस। ए
यो लोभन्दा तल तेस्रो क्यान्डल गएको छ, भ्यालिड यसको हाईभन्दा माथि पनि जानु पर्यो, भ्यालिड पुल ब्याकको रुल्स।
भनेपछि क्यान्डलमा पनि लो स्विपको अवधारणा त्यसमा पनि लागु भयो नि सर?
एक्ज्याक्टली हो। यसको यही क्यान्डलको लोभन्दा तल गएको छ, डाउन साइड लिक्विडिटी लिएर माथि गएको भन्छौँ। यो लिक्विडिटीको कुरा पछि पनि भन्छु म। यो एरियामा यो मेन क्यान्डलको डाउन साइड लिक्विडिटी लिएर माथि गएको, रिटेलरको कित्ता कोस्या भन्ने कुरा पनि हुन्छ, त्यो पछि पनि पढ्छौँ।
हो हो, बुझियो। ठिक हो, ठिक हो, ठिक, ओके। यो यो ट्रेन्डमा मात्र नभएर,
यो एरियामा मेन यो मार्केट माथि गयो, ए हो,
ट्रेन्डमा मात्रै नभएर क्यान्डलमा पनि लागु भयो यो।
क्यान्डलमै लागु हुने भयो, क्यान्डलै हेर्ने हो, प्रत्येक क्यान्डलमा हेर्ने हो, प्रत्येक क्यान्डलमा प्र्याक्टिस गर्ने, रिपिट गरेर भिडियो हेर्ने, प्र्याक्टिस गर्ने।
हजुर।
4-5 दिनसम्म यो कुरा पढाउँछु म, त्यसपछि रिपिट गर्दै भिडियो हेर्दै प्र्याक्टिस गर्दै, जबसम्म रिपिट गरेर प्र्याक्टिसको भिडियो हेरेर प्र्याक्टिस गर्नु तबसम्म पढाउँदा मात्रै बुझ्न एकदमै गाह्रो हुन्छ है। ठिक छ, अरू केही?
ओके ल ठिकै छ।
पुल ब्याक भनेर लिक्विडिटी लिनु भने सेम हो कि कस्तो हो सर?
भोलि प्र्याक्टिस गरेपछि फेरि सोधौँला अब।
त्यो ल, योभन्दा मेन क्यान्डलभन्दा तल जानु पर्यो, म भोलि पनि भन्छु त्यसको बारेमा। ल, आजलाई यति नै गरौँ है त।
सर अनि त्यो एमएसएस लिँदाखेरि तपाईँले त्यो लेफ्टको लिने भन्नुभयो नि?
इन्डुसमेन्ट
अनि आइडिएम। अनि के अरे तपाईँको त्यो लेफ्ट भन्दा पनि राइटपट्टिको चाहिँ क्यान्डल तलतिर गएको छ भने चाहिँ कुन लिने हो?
यसरी जान्छ हो, यो चाहिँ इन्डुसमेन्ट हो, यो इन्डुसमेन्ट हुन्छ, यो चाहिँ इन्डुसमेन्ट हुन्छ हो, यो चाहिँ हो, यताको हुँदैन, यताको हुँदैन, यताको हुन्छ, यो चाहिँ इन्डुसमेन्ट हुन्छ,
ए त्यो राइटको तलै भए पनि हुँदैन है?
यो चाहिँ हुँदैन, यताको चाहिँ हुँदै हुँदैन, रङ हो, यताको चाहिँ रङ हुन्छ, लेफ्टकै हुनु पर्यो, लेफ्ट साइडमै हुन्छ है।
ए लेफ्टकै हुनु पर्यो।
बरु तल पनि हुनसक्छ, तर यहाँ चाहिँ यहाँ लिइसकेपछि यही नै हुने भयो।
माथि
यो चाहिँ इन्डुसमेन्ट।
माथि जाँदा पनि सेम हो सर, त्यो लेफ्टपट्टिकै हो?
माथि जाँदा पनि तल जाँदा पनि, डाउन ट्रेन अप ट्रेन दुइटैमा।
सर, अनि यो टुप्पो माथि गयो भने कुन हुन्छ नि इन्डुसमेन्ट?
यो ब्रेकअप स्ट्रक्चर हुन्छ। अब योभन्दा माथि मार्केट गयो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ, योभन्दा माथि मार्केट गयो भने ब्रेकअप स्ट्रक्चर हुन्छ। अब लो कुन हो त हाम्रो? लो चाहिँ यो हुन्छ, यो लो, यो हाई, यो हाईलाई नै ब्रेक गऱ्यो भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुने भयो। यो एरियामा के भयो त?
त्यो हाम्रो स्ट्रक्चरमा
तल चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ होला नि सर?
तल लोलाई ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ। आज बुझ्न गाह्रो भयो होला हजुरहरूले, भोलि पर्सि 3-4 दिन पढिसकेपछि क्लियर हुनुहुन्छ है त।
त्यो स्ट्रक्चरमा आइडिएमको समान लेभल ड्र गर्नुभएको छ नि सर, राइट र लेफ्टतिर। त्यो राइटतिरको तल पनि त हुनसक्छ नि, माथि पनि हुनसक्छ अलिकति।
यो यस्तो हुनसक्छ भन्नुभयो,
त्यो होइन, त्यो लाइनले जहाँ टच गरेको छ त्यो आइडिएमको लाइनले टच गरेको भाग।
यो यस्तो हुनसक्छ भन्नुभयो,
हजुर।
यस्तो भयो नि यहाँनिर इन्डुसमेन्ट हुने भयो,
ए हजुर हजुर,
बुझ्नुभयो? यो यता चाहिँ हुँदैन कि, यता नै हुन्छ, यता नै हुन्छ है।
त्यो तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। के हो? हस्।
सर, आइडिएम लिएर जहाँ हजुरले देखाउनु भएको छ नि, त्यही सेम
पुल ब्याकको लोलाई आइडिएम हुन्छ।
हजुर
लेभलबाट फर्किया हुनु पऱ्यो कि थोरै तल आएर माथि जाँदा पनि त्यसलाई आइडिएम भन्न मिल्यो?
हजुर,
जुन अघि हजुरले देखाउनु भएको छ नि त आइडिएम लिएको होला, त्यसले नि त त्यो
यो
लोलाई जहाँ टेस्ट गर्छ प्राइसले आएर त्यसले नै आइडिया।
हजुर यता त्यो तल आएर माथि जाँदा पनि फरक परेन होइन?
एकजना बोल्नु त, दुईजना बोल्नुभयो, बुझिनँ मैले।
सर लास्ट रिसेन्ट लोलाई चाहिँ नि हजुरको चाहिँ नि फेरि टच गर्न आयो भने त्यो नै तपाईँको आइडिएम भयो नि सर।
यो एरियामा यसलाई टच गर्न आयो भने चाहिँ आइडिएम भयो कि। यो एरियामा यो लोलाई, यो लो होइन, यो higher,
जस्तो हजुरको चाहिँ यहाँबाट हजुरको higher high higher high higher low higher high higher low बनाउँदै गयो नि सर।
higher high higher low, higher high higher low, यो हायर लोलाई यहाँ हायर लोलाई टच गर्न आयो भने चाहिँ इन्डुसमेन्ट भयो।
त्यो हजुर last अब त्यो त लास्ट रिसेन्ट लो भयो नि त।
एक्ज्याक्टली
जस्तो त्योभन्दा माथि चाहिँ हजुरको चाहिँ नि
लास्ट लास्ट हायर लो नै आइडिएम हो भन्ने बुझ्दा हुने रहेछ।
हो
मैले भन्नु जस्तो त्यो लोभन्दा तल झऱ्यो भने
त्यही त लास्ट रिसेन्ट लोलाई चाहिँ नि तपाईँको चाहिँ नि टच गर्न आयो भने त्यो आइडिएम भयो नि सर।
हो।
अनि त्यसपछि चाहिँ नि आएको पुल ब्याकमा चाहिँ नि एक्जिट हुने हो कि के हो सर?
यो इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा एक्जिट गर्ने, इन्डुसमेन्ट पछि एउटा पुल ब्याक आउँछ, त्यो एरियामा रिटेलरले बाई गरेर आउँछ, हामी चाहिँ निस्किन्छौँ।
अहिले
स्मार्ट मनी निस्किँदाखेरि यो एरियामा हामी निस्किन्छौँ। के गर्छ त मार्केटलाई लिक्विडिटी पुगे आउँदैन, लिक्विडिटीलाई तल आउँछ अनि बल्ल ब्रेकअप स्ट्रक्चर गर्छ, यसरी जान्छ। त्यो चाहिँ हामीले
ए भनेपछि हजुरको लास्ट रिसेन्ट एकचोटि आइडिएम गरिसकेपछि त्यो पुलब्याकमा एक्जिट हुने अनि तल आउने एमएसएस कुर्ने होइन सर?
हो, यो एरियामा एक्जिट गर्ने, त्यसपछि मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। हामीले यसलाई यो इन्डुसमेन्ट होइन है, किन होइन त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर तल छ, चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मात्रै इन्डुसमेन्ट हुन्छ। यो माथिको चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यसलाई इन्डुसमेन्ट नलेख्नु होला, मार्केट स्ट्रक्चर सिफ्ट पछि भन्छु पनि म। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, यसलाई मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा यहाँ चाहिँ बाई गर्ने भन्छौँ, पछि पनि पढ्छौँ हामीले त्यो, म फेरि पनि भन्छु।
त्यही भने मैले चाहिँ नर्मली त्यही जस्तो अहिले हाम्रो रिसेन्ट चलिरहेको चाहिँ नि तपाईँको नेप्सेकै हायर हाई हायर लोमा चाहिँ नि आइडिएम अहिलेसम्म भएको छैन होइन सर? अब आइडिएम भएपछि चाहिँ निस्किनु पऱ्यो होइन सर?
हो, सानो टाइम फ्रेममा नेप्सेको स्विङ ट्रेडरहरूले चाहिँ सानो टाइम फ्रेममा हेर्नु पऱ्यो। अब अहिले नै हेर्नु
डेलीमा पनि
डेलीमा चाहिँ पोजिसनल ट्रेडरहरूले अब अहिले के छ त सिनेरियो भन्दाखेरि अहिले चाहिँ मार्केट
डेलीमा चाहिँ अब हायर हाई हायर लो भइरहेको छ। अब आइडिएम एकचोटि वान टाइम आइडिएम गरेपछि
अहिले यो एरियालाई आइडिएम भनिँदैन, आइडिएम हाम्रो यो माथि नै ब्रेक गऱ्यो भने आइडिएम हुन्छ, यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ है। अब मार्केटले पुल ब्याक लिँदैन भने मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। यहाँ हेर्नुहुन्छ भने सानो टाइम फ्रेममा कहाँ ल्याएको थियो त भन्दाखेरि यहाँनिर ल्याएको थियो। यो चाहिँ के हो त मार्केट स्ट्रक्चर सिफ्ट हो, यहाँनिर ल्याएको थियो। यसलाई इन्डुसमेन्ट भनिँदैन है, यसलाई मार्केट स्ट्रक्चर सिफ्ट भनिन्छ। यो पछि भन्छु म है। अहिले मार्केट स्ट्रक्चर सिफ्ट अगाडि गयौँ हामी, अगाडि नजाउँ, रुल्स बाई जाउँ, हामी स्टेप बाई स्टेप जाउँ। आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।
हस्, Good night.
IDM चाहिँ अहिले कन्फ्युजै भयो, अरू
Good night.
हुन्छ सर,
त क्लियरै छ।
Good night.